हेलो साथीहरू, जोजोलप्पा तारेमाम नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला नि है। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मेरो आजको भिडियो छ त्यही साथीहरूको तिज नजिकै आइरहेको छ नि त साथीहरू, त्यही तिजको सानो एउटा जमघट छ। म त्यही साथीहरूसँगको जमघटलाई एउटा सानो भिडियो बनाएर त हजुरहरूको माझ पस्किँदैछु। हजुरहरूले सबै फुल वाच गरिदिनु होला, सेयर पनि गरिदिनु होला। राम्रो नराम्रो जस्तो छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। त्यही छ साथीहरूसँगको जमघट, त्यस्तै त हो नि, सानो राम्रो नराम्रो यस्तै हो, भिडियो बनाउँदैछु, हजुरहरूले पनि पुरै हेरिदिनु होला है। साथी कुर्दै बसेको छु, साथीले गाडी ल्याउने भनेको कतिखेर ल्याउने हो। यसरी नै हामी सधैँ जाने गर्छौँ नि त साथीहरू। साथी आउँदैछ, हेर्नु, एकजना आउँदै हुनुहुन्छ। यसरी हामी जाँदैछौँ। के भयो? मन्जु दिदीलाई बोलाउने होइन?
खै त्यहाँ म
हेर्नु ल, हाई भन्नु त। ल, हामी यसरी जाँदैछौँ। साथीको गाडी छ, साथीको गाडीमा हामी यसरी जाँदैछौँ। ठुलो भर्याङ हो कि सानो भर्याङ हो?
सानो भर्याङ।
सानो भर्याङ। सानो भर्याङमा एउटा होटेलमा प्रोग्राम हुँदैछ, जाँदैछ। ल हेर्नु है सबै, यता हेर्नु। यसरी हामी जाँदैछौँ गाडीमा। के होटेलको नाम के भन्यो हो, थाहा छैन। के नाम भन्थ्यो मन्दिरा नानीले, मलाई भन्नुभएको थियो नाम त, त्यो लेख्यो होला नि म्यासेजमा। त्यही त, हामी यसरी जाँदैछौँ, जाँदैछौँ। बाबु आइपुग्यो अरे। ए काठमाडौँमा गुइँ गाई घाइँ गुइँ मात्रै छ, सुन्ने नै हुँदैन बाटो, गाडी साडी मात्रै हिँड्छ धेरै, त्यही हो। साथीको गाडीले कुरिरहेको रहेछ हामीलाई। कति गाडी आएको, बाटो क्रस गरौँ भनेकै हामी यही गाडीमा जाँदैछौँ। मन्जु दिदी के गर्नुहुन्छ? मन्जु दिदी, ए हामी यही गाडीमा जान्छ। मन्जु दिदी के गर्नुहुन्छ? सोध्ने बिर्सेछ, त्यही त। हामी यही गाडीमा जाँदैछौँ।
रेशमा मैया पनि आउनुहुन्न अरे।
कोही नआउने अरे कि
आज किन हो? रेशमा दिदी चाहिँ त्यो उसको लागि हो,
हस्पिटल जानु।
हाम्रो फेरि यतापट्टि घर सबै फुटालेर बनाउन लाग्छ बाबा।
कहाँको?
यो सँगै घर माथि धुलो त्यत्तिकै उड्ने, त्यसपछि
त्यो तपाईँको माथिको त्यो चुइने घरबाट त्यो घर?
चुइन त कहाँ चुइन्छ र, पुरा
के त्यो रस आउने कि भित्र भित्र। यताको ढुङ्गे धारामा हो कि यता हो कि है?
ढुङ्गे धारा
भित्र राधाकृष्ण मन्दिर सोध्यो भने भनिदिइहाल्छ नि।
कसलाई सोध्ने होला है?
त्यो यसो दोकानहरूमा सोध्यो भने भनिदिइहाल्छ नि।
कसलाई सोध्ने?
यो बाटो बनाएको रहेछ है।
कुन?
यो बाटो।
खै।
यहाँबाट भित्र हो क्या?
ठ्याक्कै राधाकृष्ण मन्दिरमा ओर्ले हुन्छ भन्थ्यो कि मन्दिरा नानीले।
रेन दिदी पनि नआउने होइन? कति दिन भयो रहेछ है रेन दिदी?
आज 20-22 दिन भयो होला।
9 गते बित्नु भएको। कसलाई सोध्ने हो? थाहा छ आसे दिछ।
थाहा छैन। हाम्रो त्यहाँ अलिकति
अलि भित्रै पर्छ भन्थ्यो कि।
अनि सोध्नु यताबाट जाने होला नि बा, यता त बन्द छ।
पुग्यो। हाई, ल हाम्रो ठ्याक्क आइपुग्यो हाम्रो। बाई बाबु, बाई। हाई गरिदिनु त ल ललिता। खोइ अब हाम्रो होटेल खोज्दै जाउँ।
अब होटल
कहाँ हो हाम्रो होटेल थाहा छैन, खोज्दै जानु पर्छ।
कतातिर भनेको हो?
स्थान आइपुग्यो। भगवान्, राधाकृष्ण मन्दिर कति राम्रो है, यहीँ रहेछ। सिन्नाबेन बेकरी आइपुग्यो हाम्रो, यहीँ रहेछ। बल्ल आइपुग्यो, यहाँ रहेछ है हाम्रो। यसमा आइपुग्यो, हाम्रो जमघट हुने ठाउँ आइपुग्यो है साथीहरू। धेरै भित्र रहेछ क्या, ठुलो भर्याङको भित्र रहेछ है बेकरी, सिन्नाबेन बेकरी। बाहिरै आज त बाहिरै हो। तिजको प्रोग्राम भइसक्यो हो, हामी भित्र जाँदैछौँ है। के रहेछ क्या आज?
यहाँ त होइन होला।
यहाँ त होइन, यहाँ त पार्टी छ। मैले भन्दैछु है पार्टी। हामी जाँदैछ यसरी। खै कता हो?
मन्दिराको फोन छैन?
फोन
एमा फोन नम्बर लिनु।
ए यता हो रे, यता हो रे।
यता हो,
यहाँ आइपुग्यौँ हाम्रो डेस्टिनेसन। धेरै भित्र रहेछ नि है। नमस्ते नमस्ते। आज त यतिजना हो, आज त यतिजना मात्रै हो।
यति नै हो र? यति हो?
हो नि, एउटा मन्जु दिदी आउनुभयो भने मात्रै हो।
मन्जु दिदी आउला नि त, आउनु
होइन, उसो आउँछ, म उसो आउनुहुन्छ के अरे निलम?
आउँदैन नि।
ए सिर्जा?
सिर्जा पनि आउँदैन।
त्यसो आउँदैन। आहा, कति राम्रो राम्रो आज सबैजना। ल के छ मै बग्नु ह्याप्पी ल।
तिज मार्नु पर्दैन, ह्याप्पी तिज।
ए जुठो खायो उसको।
हो र? कम भएको हो।
ल अब म खान्न यो, म खान्न यो।
किन?
बाँड्नु न तपाईँले नै मनुको। ल गिफ्ट आएको छ हामीलाई।
हामीलाई
यसरी मनाउँदै चाहिँ हाम्रो चुरा दिनुभयो गिफ्ट स्पोन्सर उहाँ हुनुहुन्छ।
यता पनि
तपाईँले बाँड्नु न, तपाईँले बाँड्नु।
मैले
त्यो झन् तपाईँले दिनु न। ह्याप्पी तिज भन्दै।
ठुलो भयो त। मलाई त दुई चारको चाहिन्छ है।
यही भएछ तिजको बढीलाई। होइन भनेको थियो राम्रो देख्दो रहेछ।
खै मलाई 2 छ,
मलाई नि दुई छ।
हामीलाई त 2-6 लाग्छ के अरे।
मलाई 2 छ, 2 छ।
तपाईँलाई 2-6 2-8 पनि छ कि छैन के यो?
Happy Teej, thank you, thank you.
2-8 यत्रो त चाहिन्छ भाइ भाउजू।
मलाई नि दुई चारको है,
होइन,
2-4 लाग्छ।
Thank you.
सानो लाउँछु म त आजकल त।
यो पनि 2-4 को
दुई चारको ठिक हुन्छ, ठुलो न ठुलो हुने के भ्याङल्याङ भइरहेको।
ल
तपाईँलाई 2-4 हो?
ल, ह्याप्पी तिज भन्नु न।
ह्याप्पी तिज।
लाने।
ह्याप्पी।
दिदी लाउनु। Thank you.
उहाँ हुनुहुन्छ मन्दिरा श्रेष्ठ,
एउटा चाहिँ
उहाँले नै हो चुरा गिफ्ट दिनुभएको तिजको।
यहाँ थियो नि रेशमा दिदीले भनेर राखेको खै। ए यहाँ भएको खै त।
धन्यवाद तपाईँलाई।
रेशमा दिदीलाई दुई चारको चाहिन्छ कि?
हेर न त्यहीँ छ है।
तपाईँले लिनुभयो?
यहाँ 2-4 को हेर्नु न।
अझै अझै सेलरोटी
खान सकिन्छ।
रेशमा दिदीलाई
पनि हो, सेलरोटी आफै बनाएर ल्याउनु भयो अरे, हेर्नु न।
होइन, तपाईँले
अब आफै सेलरोटी बनाउनु भयो अरे, ल हेर्नु।
यस्तो गरममा
हुन्छ यो।
धन्यवाद। अझ सेलरोटी पनि रे, हेर्नु न यहाँ,
डायरी।
यहाँ छ डायरी।
को कोलाई पठाउने भनेर हेर्छु भनेर कि।
ए हाम्रो साथीहरू यति रमाइलो हुन्छ हेर्नुभयो यहाँ। ए मोही सेलरोटी यत्रो खुवाएर पनि अझ सेलरोटी पनि खुवाउनु भएछ, ल हेर्नुहोस् यहाँ। गिफ्ट पनि दिनुभयो, सबै खुवाउनु पनि भयो है, सबै यसरी खुवाउनु पनि भयो है।
यो पनि 6वटा
यो अलिक सानो छैन त्यसमा।
सेलरोटी पनि बनाएर लिएर आउनु भएछ उहाँले, हेर्नु न।
मैले लिइसकेँ रेशमा दिदी, यहाँ मैले लिइसकेँ रेशमा दिदीलाई। रेशमा दिदी र मलाई सबै ठुलो छ त्यस। रेशमा दिदीलाई यस्तो रातो ल्याउँ त एउटा,
को कोलाई लैजानु लाग्यो र?
एउटा रेशमा दिदीलाई, एउटा मलाई। यो रेशमा दिदीलाई यस्तो भएन, ठुलो पनि हुन्छ रेशमा दिदीलाई।
हाम्रो तिमीले हाम्रो दिन पनि तिम्रो गिफ्ट मगा छ।
तपाईँलाई पनि ल्याइदिन्छु नि।
के
तिम्रो गिफ्ट चाहिँ नि अस्ति दिएको गिफ्ट मलाई।
आउनुभयो, म पनि गएँ, सबैजना गयो, तपाईँ मात्रै अब आउनु लाइन भयो। बाई सबैजनालाई है। यसरी हाम्रो साथीहरू यसरी यहाँ लाइनमा बस्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ सबैजना। हाई गर्नु सबैले, कस्तो राम्रो देखेको ल, कति राम्रो देखेको के, कस्तो राम्रो देखेको के यहाँ तपाईँहरूलाई ल। सबैजना जान लाग्यो ल, सबै बाई है। कति राम्रो छ, सबै घर जानलाई। हाम्रो प्रोग्राम यसरी नै पुरा हुन्छ सधैँ, महिनाको एकचोटि, महिनाको एकचोटि यसो गर्नु छन्, हाम्रो रमाइलो हुन्छ साथीहरू। कार्यक्रम यसरी नै सकिन्छ साथीहरू, यसरी नै हो हाम्रो सधैँ महिनाको एकचोटि दिदीबहिनी देउरानी जेठानी भन्ने कि दिदीबहिनी पनि सबै यसरी नै हाम्रो जमघट हुन्छ। यसरी नै जमघट हुन्छ। तपाईँहरूले राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला है साथीहरू। हस् त, हजुरहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।